Hello everyone, good morning, सेवारो एन्ड नमस्ते। अहिले चाहिँ हामी काठमाडौँ आएको छौँ। अनि हामी चाहिँ काठमाडौँ किन आएको भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ काठमाडौँ चाहिँ हामी दुईवटा कामको लागि आएको, एउटा बाबाको ट्रिटमेन्टको लागि आएको र अर्को चाहिँ हाम्रो बहिनीलाई पुऱ्याउन आएको नि त। हामी मर्निङमै भ्लग स्टार्ट गर्दैछु किनभने आज स्याटरडे, आज चाहिँ बहिनीको फ्लाइट छ अनि भरे हामी चाहिँ बहिनीलाई पुऱ्याउन जान्छौँ होला। र आज चाहिँ हामी कहीँ गएनौँ, अस्ति अस्ति चाहिँ हामी डुल्दै थियौँ यताउति। आज चाहिँ घरमै हो, बेलुका पुऱ्याउन जान्छौँ, यताउति प्याकिङ स्याकिङ हुन्छ। मेरो भिडियो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला।
कहाँ छ त्यो?
यहाँ चाहिँ पर्क फ्रोजन मोमो छ, यसलाई स्टिम गरेर एकछिनमा खाजा खाने हो। यहाँ चाहिँ पर्क पाकिरहेछ। अहिले चाहिँ हामी एयरपोर्ट जानको लागि अब खाजासाजा खाएर हामी रेडी हुँदैछौँ। अनि हाम्रो आमा यहाँ रेडी हुँदै हुनुहुन्छ। यो रेडी हुन ड्रेस चेन्ज गर्नु बाँकी छ, अब खाजा खाएर मात्रै हामी गर्छौँ अनि हामी एयरपोर्ट जान्छौँ। अहिले चाहिँ हामी खाजा खाँदैछौँ, अब जाने हो। यहाँ पनि अन्जना उयोको पेस्ट लगा नि, तिम्रो सक्यो?
अस्ति सुक्खा खालको पेस्ट हो त नानी। खै उहाँ छ, त्यही हो। धेर नखाइ पिरो मर्लास। यो त होइन। दिदी अचार लानुभयो?
मोमोको चाहिँ छाला निस्किसकेछ। यो र अर्को पऱ्यो।
कस्तो हो बा, छालै निस्केको अनि चम्चीले झन् उगाएर खानु पऱ्यो भनेको त राख त।
मुलाको अचार।
के को दुईचोटि हो, एकैचोटि हो। प्याक गरेर
बिदाईको प्रिपेरेसन हुँदैछ, सोल्टिनीले गर्दै हुनुहुन्छ।
भिडियो गर्दै
अँ।
होइन, फोन गरेको।
के गर्छ, मलाई खर्च दिनु आँट्यो क्या हो?
अँ, तँलाई चाहिँ किन दिनु तर राम्रो देख्यो।
युएई आमामामा आन्टी।
युएई जानु आँटेको भन्छस् मलाई त नि। त्यहाँ पनि घुम्न जानु सकिँदैन।
अति।
हेलो।
अलि अलि मात्रै लगाइदिनु यसो। फेरि खालको श्वास फेरिहाल्नु पर्यो।
थोरै कति धेरै।
ल ल ल जाऊ है। नाति अनि बाग प्राण बाजे सेवा गर्नु भन्नु थाल्छ थाल्नु।
बोल्नुहुन्छ नि अहिले भने।
के दाँतमाथि ठोकाउँछ?
ल सबै।
लु दिदी, मैले हो।
अञ्जनाले के अरे सम्राट
हातै जाडोले।
म त रोटी खानु बिजी छु अहिले।
किन हाँस्छौ?
दाँतमा ड्वाङ्गै ठोकाइदिन्छस् नि।
मेकअप रुनु हुँदैन, मेकअप बिग्रिन्छ।
दाँत सबै भयो। दिदीको तर्फबाट टिका
हो। धेरै कमाएर आउनु, हामीलाई एउटा बधाई नत्र बधाई जे हुन्छ।
ल्याइदिइहाल्नु फुपू भन्ने होइन, खाली हात चाहिँ नआउनु।
खाली हात त बन्दै हुँदैन, पठाइहाल्ने फेरि। लु खाम, सबै खाम, घुमेर फेरि आम भनेर हो, सबै खाम।
मैले त्यस्तै सुनेको थिएँ।
ए, रोटी त्यस्तो हो?
डल्लै खुवाउने नि।
ला, आदि।
फेरि छिट्टो आउनु भनेर।
हामी चाहिँ दही मात्रै गर्छौँ क्या।
लौ, नमस्कार बुहारीलाई।
त्यही त, धन्न दिदीहरू यता हुनुहुन्छ।
दिदीहरू नि भ्याउनु। ए, आज मात्रै हो टाइम भएको।
है, त्यो धन्न ठिक्क शनिबार परेछ।
म फुपूलाई भेटेर आउँछु ल।
ल, अब हामी एयरपोर्ट जान आँटेको साथीहरू। राम्ररी जा ल।
हस्।
म चाहिँ इनड्राइभमा जाने, त्यही भएर टोपी ओढेको।
त बाइकमा आउने?
अनि सानो नानी हुन्छ।
अन्त त्यसो गरौँ न त, अट्दैन नि त। उयो बहिनीसँग त्यो ठुलो निकाल्नु।
ल, कुन हौ ठुलो?
बाहिर निकाल्दैछु।
हो।
ल दिदी, लु।
जुत्ता कहाँ राख्नुभयो? म चाहिँ अहिले एयरपोर्ट आइसकेँ साथीहरू।
ए, कति बेला आउनुहुन्छ?
साथीहरू, हामी चाहिँ एयरपोर्टभित्र छिरिसक्यौँ। अनि अब चाहिँ हामीले बिदाई कार्यक्रम गरेर हामी पठाउनु मात्रै बाँकी छ। अलिक ल।
कृपया ध्यान दिनुहोला, हिमालय लाइन्सको उडान नम्बर 15595। आज खस्दा गयौँ। यहाँबाट धरानको हावापानी फाल्टै, अनि त्यहाँबाट माथि पहाडको हावापानी फाल्टै।
सो साथीहरू, आजको मेरो भिडियो यस्तै रह्यो होइन। हामी चाहिँ अघि एयरपोर्टदेखि चाहिँ 7:30 बजे नै निस्केको। बहिनीको फ्लाइट चाहिँ 11 बजेको हो, तर उसलाई चेक इन चाहिँ 7:30मा चाहिँ भइसक्नु पर्ने भन्ने थियो। सो हामीले चाहिँ पुऱ्याएर फर्केर आइसक्यौँ। आएर पनि खानासाना खाएर अब सुत्ने टाइम भइसक्यो। अनि अब छुट्ने बेलामा हल्का इमोसनल त भइ नै हालिन्छ जो कोही पनि, तर बाबा मम्मी चाहिँ अलिकति धेरै इमोसनल हुनुभएको थियो। म पनि अलिकति भएँ, किनकि हामीहरू अब दिदीबहिनी यस्तो लङ टाइमको लागि चाहिँ त्यस्तो टाढिएर बसेको थियौँ नि त। सो त्यही भएर अलिकति अब इमोसनल चाहिँ भयौँ होला भिडियोमा, तर बाबा मम्मी चाहिँ अलिक धेरै नै इमोसनल हुनुभएको। अब हाम्रो फ्यामिलीबाट खासै छुटिएर त्यस्तो धेरै बसेको थिएन नि त। बिहे गरे पनि सँगसँगै अब भेट भइरहेको थियो, अब बाहिर जस्तो त हुँदैन नि त। साथीहरू, मेरो भिडियो हेरेर इन्जोय गरिदिनु भयो। Thanks for watching. Bye bye.